माताको मन्दिरमा चाहिँ तोडफोड भएको भन्ने कुरा सुनेर आउनुभएको छ होइन। कली माताको मन्दिरमा चाहिँ यस्तो हिर्काउने मान्छे चाहिँ को होला तपाईँको ध्यान दृष्टिले हेर्दा?
मेरो भक्ति र ध्यानले हेर्दाखेरि अहिले जुन कली माताको मन्दिरमा जुन तोडफोड भएको छ, यो अत्यन्त दुःख लाग्दो कुरा हो। हामी जुन भगवानको भक्त भनेर भन्छौँ, तर हामी भगवानका भक्तहरू चाहिँ धेरै छन् भक्ति गर्ने, तर माताहरूको मन्दिर तोडफोड हुँदाखेरि व्यवस्था गरिन्छ। र अर्को कुरा के छ भने पशुपति जुन क्षेत्रभित्रको मन्दिरको माताको गहनाहरू लुटपाट गर्ने, तोडफोड गर्ने, यस्तो चाहिँ मानव चाहिँ अलिकति राक्षसौँ तन्त्रमा गएको। जुन पहिला उहाँ माता हुनुहुन्थ्यो, माताबाट भएर उहाँ चाहिँ अब अन्य धर्ममा परिणत हुनुभयो। त्यस कारणले गर्दाखेरि उहाँले एउटा आफ्नो भगवान्ले के गर्न सक्छ र भन्ने कुरा यो थापना गरेको मूर्तिको थापना हो। त्यो कारणले गर्दाखेरि उहाँले आएर तोडफोड गर्नुभएको हो, मैले यसरी बुझेको छु।
हामी हिन्दू धर्मावलम्बीहरूको लागि त यो ठुलो चुनौतीको कुरा भयो नि होइन र? हामीलाई त धर्ममा आस्था विश्वासै छैन भन्ने कुरा उहाँले प्रश्न देखाउनु भयो नि त।
उहाँले जुन अहिले कली माताको मन्दिरमा हिर्काउनु भनेको उहाँको सन्तान प्रहार हुनु हो। र यो विश्व जगतमै अब चाहिँ देवताले पनि सोच्ने र देवताले पनि के गर्ने, अब मानवलाई कसरी दुर्घटनातर्फ लाने भन्ने सोच भइसकेको छ। किनभने कली माताको मन्दिरमा प्रहार हुनु भनेको त हाम्रो यो देवलोक, देवस्वर्गको पवित्र स्थलको लोकलाई चाहिँ आक्रमण गरेका छन्। यो आक्रमण गर्ने शैली अन्य मुलुकको चाहिँ हामीले चाहिँ गुणगान गाउने, अन्य मुलुकको चाहिँ हामी चाहिँ थुक चाट्ने, त्यो कारणको प्रवृत्ति भएको कारणले गर्दाखेरि यो चाहिँ शक्तिपीठहरूमा, देवताको मन्दिरहरूमा चाहिँ तोडफोड भएको छ।
यसमा चाहिँ राज्यले पनि अलिकता व्यवस्था गरेको जस्तो देखिन आएको छ नि त।
राज्यले त उसले अब चाहिँ कुनै पनि पुस्तकमा हाम्रो संस्कृतिहरू हटाएको छ। श्री स्वस्थानी माताको चाहिँ अब पर्सि आउँदैछ, त्यो बेलामा चाहिँ धुमधामकोसँग चाहिँ बच्चाहरूको नाममा या भनौँ चाहिँ साना साना नानी बाबुको नाममा चाहिँ माताको नाम जोडेर चाहिँ पैसा असुल्ने गरेको छ जुन बोर्डिङ स्कुलहरूले। म यसको के विरोध गर्न चाहन्छु भने हाम्रो देवी माताको मन्दिर ढल्दाखेरि व्यवस्था गर्ने, कली माताको मन्दिर मात्र छोडिदिनुहोस्। 72 सालमा जुन जगेश्वरी आमा जाग्नु भएको थियो, मानवले भन्छन् भुइँचालो, हामी भन्छौँ जगेश्वरी आमा। अब केही महिनाभित्रमा यो काठमाडौँ नगरिया, पशुपति नगरियामा चाहिँ केही महिनाभित्रमा चाहिँ जगेश्वरी आमा जाग्नुहुन्छ। त्यतिखेर यो संसारको सृष्टिमा धेरै मानवलाई क्षति हुनेछ। यो कली मातालाई टाउको शिरमा हिर्काउनु, कली माताको गहना चोर्नु भनेको यसले के लक्षण देखाएको छ भने चाहिँ देवतालाई क्रुद्ध बनाएर चाहिँ संसारको सृष्टिलाई मास्ने कार्य गरेको छ। मास्ने कार्य गरेको र यो कली मातालाई हिर्काएको होइन, यो हामी भगवानका भक्ति गर्ने या भगवानका भक्तिमा बस्ने चाहिँ चेलाहरूलाई भगवानको चाहिँ आस्था गरेर दर्शन गर्न आउनेहरूलाई चाहिँ लात हानेको जस्तो हामीले महसुस गरेका छौँ। देवताहरू त सबको मनमा हुन्छ नि, मानवको शरीरको अङ्गको प्रदर्शन नै देवताको अङ्ग हो, यो मानवले बुझ्न नसकेको हो।
हामी हिन्दूहरूले चाहिँ एउटा खोलाको ढुङ्गा टिपेर लगेर भगवान थपना गरेर हामीले पूजा गर्छौँ। यो हाम्रो अब संस्कारमा चाहिँ उहाँले धावा बोल्ने काम गर्नुभयो जस्तो लाग्यो।
यो अहिले मैले पहिलादेखि नै योभन्दा 5औँ वर्ष अगाडिदेखि जुन जगेश्वरी आमा 72 सालमा जाग्नुभन्दा अगाडिदेखि मैले भन्दै आएको छु, मानवले बनाएको काल्पनिक कुरामा देवताको शक्ति हुँदैन भनेको छु। जब देवता भनेको जस्तो अहिले भनौँ हिउँको प्रावधानको रूपमा देवताहरू बसेका छन्, त्यहाँ भनेको सफा, सुन्दरता, चोखो, जुन हामी सफा वस्त्र लगाउँछौँ, सेतो वस्त्र लगाउँछौँ, हाम्रो केही न केही कामहरू सक्सेस हुन्छ। देवताले पनि के चाहेका छन् भने सफा मन भएको, भक्ति भएको मानव चाहिएका छन्। तर यस्तै गरी विनाश मानवले गर्ने हो भनेदेखि मानवलाई अब ठुलो क्षति हुनेछ। यो किनभने कली माताको शिरमा हान्नु भनेको महादेवको शिरमा हानेको बराबर हुनेछ। जुन महादेवलाई बरबन्ड चढाएको छ, यो बरबन्डले धेरै नोक्सान हुनेछ भन्ने कुरा म जनाउन चाहन्छु।
विरोध जनाउन चाहन्छु। सरकारलाई त चुनौती पनि दिन चाहन्छु। सरकारले जुन हाम्रो संस्कृति भाषालाई मास्ने कार्य गरिएको छ, जुन चाहिँ अहिले हाम्रो जुन लेखिएको छ कानुनमा, हामी संस्कृति भएको धर्मको चाहिँ रक्षकहरूलाई हामीलाई चाहिँ मास्ने कार्य गरेको छ। देवी माता पिताको मन्दिर त छोडौँ, हामी भगवानका भक्त भएर साधु भएर हिँडिसकेको भक्तहरूलाई त अहिले चाहिँ सरकारले लात्ताले हान्ने कार्य गरेको छ। सरकारमा बस्ने ओजामा बस्नेहरूले चाहिँ दुर्प्रयास गरेको छ। म कली माताको मात्र नभनौँ, म अहिले तपाईँको श्री स्वस्थानीको माताको व्रत बसिराखेको छु। के प्रकारले बसेको छु भने विश्व जगतमा ठुलो दुर्घटना हुन्छ, दुर्घटनाले सबै मानवमा हताहत हुन्छ। त्यसलाई नहोस् भन्नको लागि, देवभूमि लोकलाई शान्ति होस् भन्नको लागि पनि मैले पुस महिनाको 21 गतेदेखिबाट माघ महिनाको 21 गतेसम्म जलमात्र खाएर कुदिराखेको छु। यो के को लागि भने हाम्रो देवलोकमा हत्या हिंसा रक्तको पात नहोस्, बम र गोला बनाउने हातमा फुलको थुङ्गा रोप्ने सिकाउनुपर्छ बालबच्चालाई भन्ने मैले त्यो सोचेको छु। सरकारलाई पनि मैले चुनौती दिइसकेको छु। योभन्दा पहिला पनि मैले पत्रकार सम्मेलन गरेर भनेको छु, देवलोकमा जसले आँखा लगाउँछ अन्य मुलुकको सृष्टिमा बस्ने भक्तले त्यो भक्तको ठाउँमा दुर्घटना हुन्छ भनेको छु। भगवान्ले पुर्याइदिइराख्नु भएको छ।
अहिले 2020 मनाउँदै गर्दाखेरि यसरी अब हाम्रो धार्मिक सांस्कृतिक कुराहरूमा चाहिँ यसरी हमला हुँदै गएपछि के अब यो चाहिँ सफल होला त?
मैले त 2020 आउनुभन्दा 3 महिना अगाडिदेखि भन्दै गरेको छु कुनै पनि मिडियाबाट। के भनेको छु भनेदेखि 2020 मनाउने होइन, देवताको सृष्टिको लोकमा स्वर्ग लोकमा 2020 मनाउनु भनेको अन्य मुलुकको हामीले चाहिँ थुक चाटेर हिँडेका छौँ। त्यो थुकले हामीलाई के दुःख दिन्छ भन्ने कुरा चाहिँ हामीले कसैले पनि बुझेको छैन। अर्काको थुक चाटिसकेपछि हाम्रो यो देवलोकमा आक्रमण हुन्छ, चारैतर्फबाट आक्रमण हुन थालिएको छ। हामीले किनभने अर्काको गुणगान गाउने, अर्काकै वस्त्र लगाउने, अर्काकै विचारमा हिँड्न थालियो भने हाम्रो संस्कार मासिसकेपछि यो स्वर्ग जस्तो पवित्र स्थलको चाहिँ हाम्रो चाहिँ संस्कारहरू मासिने। हामी भगवानको मन्दिर मात्र नभनौँ, भगवानको मन्दिर भनेको त सबैको मनमा छ मन्दिर। मानव शरीर एउटा सिद्धिएर जान्छ, एउटा कण, दुईटा कण त जहिले पनि बचिरहन्छ। एउटा मानवको अंश बचिरहन्छ, एउटा चाहिँ आँखाका ज्योतिहरू तनमनहरू बचिरहन्छ। राम्रो र पुण्यको काम गर्यो भने मानवको जन्म फेरि हुन्छ। नराम्रो दृष्टिकोणले नराम्रो विचारमा हिँड्यो भने त्यसको जन्म कहिले पनि हुँदैन। यो युगले परिवर्तन ल्याएको होइन, देवताको युगले परिवर्तन ल्याएको। मानवले भन्छन् यहाँ देवताले परिवर्तन ल्याउँदैन भन्छ। देवताले परिवर्तन नल्याउने भएदेखि 75 साल 90 साल र 101 करोड 50 वर्षको युग देवताले फर्काउने मैले दृश्यमा देखेको अहिले यो महिनाले सातौँ महिना टेकिसकेको छ। सातौँ महिनामा विश्व जगतमै ठुलो दुर्घटना हुने पक्षमा गइसकेको छ। हामी त के भन्छौँ भने यो देव भएको भक्तिमा देवको संस्कारलाई हामीले नमासौँ, अन्य संस्कार ल्याएर हुल्यो भने हाम्रो देवताको भक्ति भएका भक्तहरूलाई दुर्घटना हुन सक्छ। 2020 अशुभ भनेको छु मैले। 2021 मनाऊ, 2031 मनाऊ, 2051 मनाऊ, त्यसमा शुभ हुन्छ। 2000 शून्यको 20 देवलोकमा फाप्दैन भनेको छु मैले। फाप्दैन। यो सरकार चलाउने मात्र होइन, अहिलेको प्रावधानको रूपले टेक्ने हो भने धेरै आतङ्क हुने सिर्जना भएको छ।